दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट यति बेला हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। नेकपा एमालेका सांसद सुहाङ नेवाङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेवाङले आज सिंहदरबार स्थित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभा हलमा शपथ ग्रहण गरेका हुन्। उनलाई सभामुख देवराज घिमिरेले शपथ खुवाउँदै प्रतिनिधि सभा सदस्यको लोगो लगाइदिएका थिए। 15 वैशाखमा भएको उपनिर्वाचनबाट नेकपा एमालेका उम्मेद्वार नेवाङ प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित भएका थिए। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुहाङका बुवा सुभाष नेवाङ विजयी भएका थिए। तर उनको गत वर्ष भदौमा निधन भएपछि रिक्त स्थानमा उपनिर्वाचन भएको थियो। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई हराउँदै सुहाङ विजयी भएका थिए। त्यस्तै राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ ब्रेक थ्रु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ ब्रेक थ्रु गरेका हुन्। बुधबार सिन्धुलीमा आयोजित कार्यक्रममा यो आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने उनले बताएका थिए। प्रधानमन्त्री प्रचण्डले आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास समेत व्यक्त गरेका छन्। बागमती प्रदेशको सिन्धुली जिल्ला स्थित आयोजनाले मधेस प्रदेशको 5 जिल्लाका उर्वर भूमिमा वर्षैभरि सिँचाइ सुविधा पुग्नेछ। राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान एवं जलविद्युत उत्पादन हुनेछ, प्रधानमन्त्री प्रचण्डले भने। आज सुरुङको ब्रेकथ्रु भएको छ। यसमा आयोजनाको बाँकी काम समेत निर्धारण समयमै नै सम्पन्न हुनेछ। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आयोजनाहरू सम्पन्न हुँदा उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास समेत व्यक्त गरेका थिए। उनले भने, सुरुङमार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैमा नयाँ ऊर्जा र प्रेरणा मिलेको छ। ठूला पूर्वाधार निर्माणमा उत्साह थपेको छ। कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुका साथै कुल ग्रास उत्पादनमा झन्डै एक तिहाई योगदान रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि अपरिहार्य रहेको बताएका थिए। त्यस्तै जनता समाजवादी पार्टी नेपालको अध्यक्ष उपेन्द्र यादवले आफू बाहिर गएको मौका छोपी गैर कानुनी र असंवैधानिक ढङ्गले रातारात पार्टी दर्ता भएको बताएका छन्। बुधबार पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। जसपा र एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाए। यो हल्ला निराधार र कपोकल्पित थियो। त्यही हल्लाको मौका छोपेर कसै कसैले पार्टी फुटाएको घोषणा गरे। उनले थपे, निर्वाचन आयोगमा गैर कानुनी तर्फबाट गैर कानुनी र असंवैधानिक ढङ्गले रातारात पार्टी दर्ता भएको घोषणा गरियो। नेपालको इतिहासमा यति छिटो पार्टी दर्ताको प्रमाणपत्र दर्ता गरेको पहिलो पटक हो। उनले आफू कार्यवाहक अध्यक्षको पद दिएकै व्यक्तिले पार्टी फुटाएर हिँडेको बताए। उनले भने, पार्टीमा कुरा सुनिएनन्, पार्टीमा कुरा सुनिएर रे, बाहिर भएको बेलामा कसरी सुन्न सकिन्छ, सुनिएन रे, बाहिर भएको बेलामा कसरी सुन्न सकिन्छ। उहाँले कार्यवाहक अध्यक्ष बनाएर गएको हो। आजका समस्याको त उहाँले नै हल गर्ने हो त। मन्त्री बनाइदिएन भनौँ भने बनाइदिएकै हो, पहिला पनि बनाइदिएकै हो, अहिले पनि हुनुहुन्छ, सांसद पनि बनाइदिएकै हुँ, के चाहिँ बनाइदिन सक्ने थिएँ र यहाँभन्दा मैले। उनले लाखौँ पार्टी सदस्य र नेताहरू आफूहरूको समर्थनमा नै रहेको भन्दै 5-7 सांसदहरूलाई मन्त्री बनाइदिने प्रलोभनमा पारी खर्च गरेर भए पनि भेला पारेर पार्टी फुटाए भनेर गरेको जनआधार प्रचारले पार्टीलाई असर नपरी अझै सुदृढ भएर जाने विश्वास समेत व्यक्त गरे। त्यस्तै शुक्रबारदेखि सुरु हुने प्रतिनिधि सभाको बजेट अधिवेशन सहज नहुने देखिएको छ। अधिवेशनको पूर्व सन्ध्यामा सभामुख देवराज घिमिरेले मङ्गलबार प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। तर अघिल्लो अधिवेशनमै प्रतिनिधि सभामा उठेर निरूपण हुन नसकेको सहकारी अनियमितताका मुद्दामा गृहमन्त्रीको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको विषय भने जहाँको त्यहीँ रह्यो। सत्तारूढ दलहरू सहकारीको समग्र समस्याबारे छानबिनका लागि गठन गर्न सकारात्मक देखिएका छन्। सहकारीको समग्र समस्याबारे छानबिनका लागि समिति गठन गर्न सकारात्मक देखिएका छन्। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्न आफ्नो बटम लाइन भएको बताएको छ। संसदीय समिति गठन गर्ने सहमति नभई अधिवेशनको पहिलो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति समेत रहेका लामिछानेलाई रोस्ट्रममा जान नदिने उनको अडान छ। 79 फागुन 21मा लामिछाने गृहमन्त्री भएपछि काङ्ग्रेसले जीबी राई समूहले चलाएको सहकारीहरूमा भएको अनियमितताका बारेमा लामिछानेको संलग्नताको मुद्दा चर्कोसँग उठाइरहेको छ। त्यस्तै कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियाले कम्पनी नै पछि फरक फरक नागरिकता नम्बर प्रयोग गर्ने गरेको खुलेको छ। नागरिकताबारे प्रहरी अनुसन्धानमा रहेका सिरोहियाले भिन्न भिन्न कम्पनीको सेयर लिँदा भिन्न भिन्न नागरिकता नम्बर प्रयोग गरेको देखिन्छ। उनी आफैले सामाजिक सञ्जाल एक्स ट्विटरमा राखेको नागरिकता धनुषाको हो। हिमालयन री इन्सुरेन्सको सेयर लगतमा धनुषाबाट जारी भएको नागरिकता नम्बर र हिमालय री इन्सुरेन्सको नम्बर फरक छ। यसबारे उनले टाइप गर्दा नम्बर गलत भएको दावी गरेका थिए। तर कान्तिपुर पब्लिकेसन प्रणालीको सेयर लगतमा उनले धनुषाको नागरिकता नम्बर राखेका छन्। तर कान्तिपुर पब्लिकेसन प्रणालीको सेयर लगतमा उनले न धनुषाको नागरिकता नम्बर राखेका छन् न हिमालय री इन्सुरेन्सको नै। उनले काठमाडौँबाट जारी भएको नागरिकता नम्बर राखेका छन्। सेयर लागतमा सिरोहियाको नागरिकता नम्बर 328 र जारी भएको जिल्ला काठमाडौँमा र जारी भएको जिल्ला काठमाडौँ उल्लेख छ। कम्पनी रजिस्ट्रार कार्यालयमा नागरिकताको प्रतिलिपि भने फेला परेन। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 328 नम्बरसँगै जारी मितिबाट नम्बर कायम हुने गरेको देखियो। कैलाश सिरोहियाको विवरणमा नम्बर छ, मिति छैन। उनको श्रीमती स्वस्तिका सिरोहियाको नाममा पनि जारी भएको नागरिकताको नम्बर कैलाशसँग मिल्छ, तर उनकोमा वर्ष नि छ। स्वस्तिकाको 328 051 052 लेखिएको छ। त्यस्तै अभिनेता सलोन बस्नेत र पत्नी करिश्माले सन्तान लाभ गरेका छन्। बुधबार बिहान मेडिसिटी अस्पतालमा करिश्माले छोरीलाई जन्म दिइन्। अहिले आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था राम्रो रहेको सलोनका बुवा तथा निर्देशक शोभित बस्नेतले जानकारी दिएका छन्। हामी अत्यन्तै खुसी छौँ, आमाको मुख हेर्ने दिनमा नातिनीको जन्म भयो, शोभितले भने। भोलिसम्म करिश्मालाई डिस्चार्ज गर्ने तयारी छ। गत वर्षको मङ्सिरमा 12 गते सलोन र करिश्माको विवाह भएको थियो। कामको कुरा गर्दा सलोन फिल्म राजमहल युनिभर्सिटिज अफ गुन्डाजमा व्यस्त हुँदैछन्। करिश्मा पेसाले एयर होस्टेस हुन्। करिश्मा गर्भवती भएदेखि नै सलोनले 5 महिनादेखि कुनै पनि फिल्म गरेका थिएनन्। त्यस्तै पर्वतको पैयुँ गाउँपालिकाले व्यावसायिक रूपमा भैँसी पाल्ने किसानलाई 50,000 अनुदान दिने भएको छ। किसानलाई व्यावसायिक बनाउन तथा दुग्धजन्य पदार्थको उत्पादनमा वृद्धि गरी गाउँपालिकालाई आत्मनिर्भर बनाउन प्रति भैँसी 50,000का दरले अनुदानको व्यवस्था गरिएको हो। यसअघि राँगा पालेका प्रत्येक किसानलाई 20,000 अनुदान दिएको पालिकाले भैँसी पालन गर्ने किसानलाई पनि अनुदान दिन थालेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजीव रिमालले जानकारी दिएका छन्। 7वटा वडा रहेको पैयुँका प्रत्येक वडामा किसानले 3 देखि 4वटासम्म राँगा पालेका छन्। गाउँपालिकाले यसपटक 20वटा राँगा पाल्ने किसानलाई 4 लाख अनुदान वितरण गरेको छ। गाउँपालिकाले वार्षिक स्वीकृत कार्यक्रम अनुसार भैँसी पालन गरेका गाउँपालिकाका 16 जना किसानलाई प्रति भैँसी 50,000का दरले अनुदान प्रदान गर्न लागेको गाउँपालिकाका अध्यक्ष तोरण मल्ल ठकुरीले बताए। यसअघि राँगा पालक किसानको प्रोत्साहनका लागि पैयुँ पालिकाले अनुदान रकम घोषणा गरेको थियो। पालिकामा किसानले एउटा भैँसीलाई राँगो लगाएको 1,500 खर्च तिर्दै आएका छन्। त्यस्तै अर्को समाचारतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गम्भीर तथा घातक रोग लागेर उपचाररत बाहेक सामुदायिक विद्यालयका सबै शिक्षकहरूको काज फिर्ता गर्ने निर्णय गरेको छ। सचिव स्तरीय निर्णयबाट सबै शिक्षकहरूको काज सरुवा फिर्ता गर्ने निर्णय गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षकहरूलाई आवश्यकता नभएका निकायहरूमा काजमा राखिएको र त्यसले अध्ययन अध्यापनमा समस्या पारेको गुनासो आएपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले घातक रोग लागेका बाहेक सबै काज फिर्ता गर्ने निर्णय गरी यथाशीघ्र कार्यान्वयन गर्न निर्देशन दिएकी छिन्। मन्त्रालयले शिक्षकलाई राजनैतिक दलको सदस्यता त्याग्न निर्देशन दिइसकेको छ। त्यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्ने षड्यन्त्रलाई विफल पारेको युक्रेनी अधिकारीहरूले बताएका छन्। जेलेन्स्कीको हत्या षड्यन्त्रमा संलग्न भएको आरोपमा युक्रेनी सेनाका दुईजना कर्णेललाई पक्राउ गरिएको छ। उनीहरूमाथि राजद्रोह, आतंकवाद सम्बन्धी अभियोग लगाइएको छ। युक्रेनको सेक्युरिटी सर्भिसका अनुसार जेलेन्स्कीको हत्या गर्ने उद्देश्यले उनका अङ्गरक्षकहरूसम्म पुग्ने र प्रभावमा पार्ने कोसिसमा रहेको गुप्तचर निकायको सञ्जाल सक्रिय थियो।
उक्त सञ्जालको लागि जासुसी गरेको आरोप ती कर्नेललाई लगाइएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेदेखि नै जेलेन्स्कीको हत्याको षड्यन्त्र भइरहेको समाचार सार्वजनिक हुने गरेका थिए। तर बहालवाला कर्नेल नै जेलेन्स्कीको हत्याको षड्यन्त्रमा संलग्न भएको भन्ने आरोपसहितको समाचार बीबीसीले लेखेको छ। रुसले युक्रेनका सैनिक जासुसी निकाय प्रमुख किरिलो बुदानोभ र सेक्युरिटी सर्भिसका प्रमुख भासु म्यालुएकको पनि हत्या योजना बनाइएको एसबीयूले जनाएको छ। बुदानोभको हत्या योजना इसाई धर्मावलम्बीहरूको पर्व इस्टरको अघिल्लो दिन बनाइएको थियो। त्यस्तै भरको समाचार, आज बुधबार माता तीर्थ औँसी अर्थात् जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गर्दै मनाइँदैछ। जीवित तथा दिवंगत दुवै आमाको तृप्तिका लागि आजको दिनलाई पुण्यतम दिनको रूपमा मनाउने गरिन्छ। आमाप्रति श्रद्धाभाव प्रकट गर्ने यस दिनमा प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन पर्छ। माता तीर्थ औँसीका दिन आज आमालाई मनपर्ने चिज दिएर खुसी राख्ने चलन छ। छोराछोरीले विशेष गरी आज आमालाई मनपर्ने मिठा मिठा खानेकुरा र वस्त्र लगायतका सामग्री दिएर आमा लगायत गुरुआमा, सासुआमा र काकीहरूलाई भेट गरी आशीर्वाद ग्रहण गर्छन्। त्यस्तै आमा नहुनेहरूले भने दिवंगत आमाको सम्झनामा पिण्डदान, तर्पण र श्राद्ध गरी सम्झना गर्ने गर्दैछन्। औँसीका दिन मातृ श्राद्ध गरे अक्षय पुण्य प्राप्त भई आमाको आत्माले तृप्ति पाउने शास्त्रमा उल्लेख छ। औँसीका दिन चन्द्रागिरी स्थित मातातीर्थ मन्दिरमा लाग्ने मेलाको सुरुवात मङ्गलबारबाटै भइसकेको मातातीर्थ संरक्षण तथा विकास संस्थाका अध्यक्ष शान्त उदासले जानकारी दिए। उनले मेलामा आउने तीर्थालुहरूलाई सहज होस् भनेर समितिले सबै व्यवस्था मिलाएको समेत उल्लेख गरेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाले तथ्याङ्क र सार्वजनिक महत्त्वका विवरण स्वत प्रकाशन तथा प्रसारण गर्ने भएको छ। नियमन क्षेत्राधिकार अन्तर्गतका प्रतिनिधिहरूलाई बोलाएर सूचना प्रवाह संयन्त्रका विषयमा समेत अवगत गराउने कामपाको तयारी रहेको बताइएको छ। कामपाको क्षेत्राधिकारभित्र सामुदायिक तथा संस्थागत विद्यालय, शिक्षण तथा शैक्षिक संस्थाहरू, सहकारी संस्थाहरू र स्वास्थ्य सेवा प्रदायकहरू रहेका छन्। कामपाका सूचना अधिकारी बसन्त आचार्यले 2080 सालमा कामपाले जारी राखेको सञ्चार तथा सूचना ऐनको परिच्छेद नम्बर 8मा सूचनाको हक कार्यान्वयन गराउने व्यवस्था भएको जानकारी दिए। यसमा सार्वजनिक महत्त्वका सूचनाको हकको प्रचलन, संरक्षण, सम्वर्धन, स्वत प्रकाशन, प्रसारण तथा प्रवाहलाई कामपाको दायित्वको रूपमा राखिएको उनको भनाइ छ। यिनले विभाग र वडाका प्रमुख वा त्यसपछिको जिम्मेवारीमा रहने अधिकारीलाई सहायक सूचना अधिकारीका रूपमा तोकेको छ। नियमन क्षेत्राधिकारभित्र रहेका सङ्घ संस्थामा सूचना अधिकारी तोक्न लगाउने व्यवस्था गरेको उनले बताए। त्यस्तै रौतहटमा सवारी चालक अनुमति पत्र नलिई सवारी चलाएका ई रिक्सा र टेम्पोहरूमाथि कारबाही गरिएको छ। मङ्गलबार जिल्ला प्रहरी कार्यालय तथा गौर ट्राफिक कार्यालय रौतहटमा खटिएको संयुक्त प्रहरी चेकिङ टोलीले चेकजाँचपछि उनीमाथि कारबाही गरेको हो। गौर एरियामा चल्ने ई रिक्सा तथा टेम्पोहरूमध्ये सवारी चालक अनुमति पत्र नलिई सवारी चलाएका 23वटा ई रिक्सालाई टेम्पोहरूलाई नियन्त्रणमा लिई सवारी तथा यातायात व्यवस्थापन ऐन 2049को दफा 164 अनुसार कारबाही गरिएको प्रहरीको भनाइरहेको छ। उनीहरूलाई यथाशीघ्र सवारी चालक अनुमति पत्रको आवेदन फारम भर्न लगाई छाडिएको छ। त्यस्तै यता कैलाली स्थित एक सुधार गृहमा रहेका एकजना युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार घोडाघोडी नगरपालिका 4 भालुफाँटा स्थित नयाँ बाटो पुनर्स्थापना केन्द्रमा रहेका 25 वर्षीय सुनिल साईको मृत्यु भएको छ। सुधार गृह केन्द्रमा बस्दै आएका साईले एकतले भवनको छतबाट बुधबार राति 3:30 बजीतिर हाम फालेका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीका जीएसपी कविन्द्र बोहराले यो कुरा बताएका छन्। उनका अनुसार हाम फालेका सुनिल घाइते भएको र उनको उपचारका लागि घोडाघोडी अस्पताल लैजाँदै गर्दा बाटोमै निधन भएको बताइएको छ। साईको निधार, गर्दन, कम्मर र दुवै हातमा चोट लागेको उनले बताएका छन्। साईले सुधार केन्द्रबाट भाग्ने उद्देश्यले भवनको छतबाट हाम फालेको हुन सक्ने प्रहरीको अनुसन्धान रहेको थियो। घटनाबारे अनुसन्धान जारी रहेको कैलाली प्रहरीले जनाएको छ। मृतक साईका परिवारले भने मृत्यु शङ्कास्पद भएको भन्दै निष्पक्ष अनुसन्धान गर्न पनि माग गरिरहेका छन्। त्यस्तै परेको समाचार, धेरैजना कर्मचारीले एकैचोटि बिदा लिएपछि एयर इन्डिया एक्सप्रेस कम्पनीले धेरैवटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान रद्द गरेको छ। समाचार एजेन्सी एएनआईका अनुसार एयर इन्डिया एक्सप्रेसले मङ्गलबार रातिदेखि बुधबार बिहानसम्मका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 70 भन्दा बढी उडान रद्द गरेको हो। एजेन्सीको यसको पछाडि चालक दलका वरिष्ठ सदस्यहरू बिदामा गएको बताइएको छ। यसैबीच समाचार एजेन्सी पिटिआईले एयर इन्डिया एक्सप्रेसका प्रवक्तालाई उद्धृत गर्दै भनेको छ, कम्पनीले कर्मचारीहरूसँगै बिदामा जानुको कारण पत्ता लगाउन र समस्या समाधान गर्ने प्रयास गरिरहेको छ। आकस्मिक रूपमा उडान रद्द भएको भन्दै धेरै यात्रुले सामाजिक सञ्जालमा गुनासो पनि गरिरहेका छन्।
त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। झापाको वृद्धामोड नगरपालिका 4 स्थित कालिका होटेलमा एक वृद्धा घरभित्र मृत अवस्थामा फेला परेकी छन्। 66 वर्षीय विष्णुमाया विष्ट बुधबार बिहान मृत अवस्थामा फेला परेकी हुन्। मङ्गलबार राति 11:45 बजे घरमा चोर आएको भन्दै उनले काठमाडौँमा भएका छोरा प्रकाश विष्टलाई फोन गरेकी थिइन्। आमाको फोनपछि प्रकाशले छिमेकी श्रीप्रसाद सिटौलालाई गएर आफ्नो घर हेरिदिन भन्दै फोन गरेका थिए। छिमेकीहरू भेला भएर केही बेर कुरा गरेपछि उनीहरू आफ्नो घरतिर लागेका थिए। छिमेकीहरू गइसकेपछि मृतक पनि घरभित्र सुतेको स्थानीयले बताए। बिहान अबेरसम्म उनी नउठेपछि स्थानीयहरू आएर हेर्दा गेटमा ताला लागेको तर घरको गेट भने खुल्लै देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतकको शव खाटभन्दा तल भुइँमा कोल्टे परेको अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिए। उनका छोरा इन्द्र अमेरिका र प्रकाश काठमाडौँमा रहेकाले घरमा मृतक एक्लै बस्दै आएकी थिइन्। घटनाको थप अनुसन्धानका लागि घटनास्थल सुरक्षित राखी धरानबाट कुकुर बोलाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।